खोइ ताला कता लक गर्नुहुन्छ? आमाको मुख हेर्नु गएको अब। रेडी हाम्रो मदर्सहरूलाई हेर्नुको लागि अब रेडी भएर जाँदैछौँ। माइत जानुलाई रेडी मदर्स डेमा। ह्याप्पी मदर्स डे सबै ममहरूलाई। अब चाहिँ हामी जाँदैछौँ। आमा कस्तो धुलो धुलो उयो पनि। ल सर, अब हामी चाहिँ रेडी भएर गएको। ल झोला त पुरा पाउला भएन।
ठिकै छ, ल।
कसरी बस्नु पो?
यो यता बाइक खुट्टा छ त।
होइन छ कि जामामा भनेर कसरी? मेरी आमाले यहाँ खिरपाक तौली बनाउनु हुँदैछ। आमा, ह्याप्पी मदर्स डे आमा।
Thank you छोरी।
खिर एकदम पाक्दैछ, यहाँ रेडी हुँदैछ।
अभी मजा आएगा ना भिडू।
यहाँ तर्साइदिएँ मैले। चुपचाप लागेर यहाँ बात मार्नु हुँदो रहेछ।
झनै पल्टिन यहाँ म त।
चुप लागेर यहाँ आएको त बाउहरू। मुमा आइपुगेँ त म। यच्चै भाग्छ खै तेरो अनुहार चाहिँ त्यो सुनकै उयो हो कि क्या हो? सेवा र मुमा। ल ल हुन्छ हुन्छ मुमा।
यहाँ एकैचोटि कान
कस्तो तर्से पनि अनि टिकाहरू पनि आउँछ, बस्न भरे भरे जानु भनेको।
ए आमाको मुख हेर्नु गएको नि मुमा। ए यहाँ उयो हुन्छ नि। बर्डरबाट हामी ए भन्नु।
खोइ त अहिले आउँछन्, ज्वाइँ पनि आउँछ।
अहिले आउनुहुन्छ होला नि, आउनु।
मुख हेर्नु, मेरो मुख हेर्नु आउनु भन्नु न।
सबै भेला हुनुपर्छ। आज नयाँ साल।
मेरो मुख हेर्नु,
ए
नयाँ साल।
मेरो मुख हेर्नु आउनु भन्नु न।
म उयो माता तीर्थ औँसी भन्नु न मुमा।
माता पिता औँसी मेरो मुख हेर्नु।
यहाँ पर्खिनु न दिदी चाहिँ फिलिलिली पुगेको हेर न। आम्मामामा।
कहिले कुद्नु भइसक्यो।
गुड्डु उयो भनेको रहेछ। Happy mother's day Guddu.
Thank you छोरी।
ह्याप्पी मदर्स डे मुमा।
Thank you, thank you नातिनी भन्नु।
हजुर फेरि भन्दिनँ।
Thank you.
नातिनी।
हामी चाहिँ अब गएको कान्छी छोरीकोबाट ठुली छोरीको घरमा यहाँ जाँदैछौँ नि मुमा। छोरीले अघि
छोरीको घरमा गएको।
हजुर।
कान्छी छोरीको घरबाट हिँड्दैछु बाटोमा।
अनि अझै के के भन्नु न मुमा।
अनि
आज मेरो मुख हेर्नु आएको छ छोरी नातिनी भन्नु न।
छोरी नातिनी आएको छ मेरो मुख हेर्नु। अनि मुख हेराउनु जाँदैछु ठुली छोरीको घरमा। अनि कति हेर यसरी देखाउनु पर्यो मेरो मुख भनेर भनेर नि।
थुक्क लिपस्टिक लाउनु।
ए लिपस्टिक लाइन।
लुगा मात्रै राम्रो लाए नि मुमा।
लुगा चाहिँ लाएँ। अनि कसो के के लाउनु पर्ने हो?
गालामा के पो लाउनु बिर्स्यो मुमा?
गालामा लाली गुराँस।
यहाँ उभिनु मुमा, म तपाईँको फोटो खिचिदिन्छु ल। आउनु गुड्डु, फोटो खिचिदिन्छु, यहाँ मजाको आउँछ।
अब एकछिन हामी चाहिँ फोटो पनि सुट गर्नुपर्ने हुन्छ होइन। ल
सब्जी भातेछ
थाहा छैन थाहा भयो,
ए फेरि
फेरि स्टार्ट भयो ए फेरि। अनि आज विशेष दिनमा हाम्रो सबै आमाहरूलाई नि मदर्स डेको शुभकामना।
भोलि अर्डर दिएछ, कसरी
नानी स्कुल कति बेला छुट्टी?
हिँड्न सक्दिनँ।
सबै आमाहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना होइन मुमा? यता आउनु मुमा,
यता आउनु, यता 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 आउनु।
सुस्वास्थ्य दीर्घायुको कामना, सधैँभरि स्वस्थ हुनु होइन मुमा, सधैँभरि व्यस्त हुनु।
मनोकामना कमुनाको फेदैमा
मनोकामना
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा
पारी जमुना मनोकामना
हुर्र गर्नु न। अनि
आइ हाइ गर्नु
अब हामी चाहिँ पहाड चढ्दैछौँ। यो यति चाहिँ हाम्रो पहाड छ, यति यो सानो चाहिँ यो डाँडा छ। हाम्रो मुमालाई साह्रो पर्छ यति उक्लिनुको लागि चाहिँ। अनि
आया
नातिनी बोजू हामी जाँदैछौँ जेठी छोरीकोमा।
जाँदैछु, नातिनी आएछ र जाँदैछु।
नातिनी आएर खुसी लाग्यो मुमा? आउँछ जस्तो लागेको थियो कि आउँदैन जस्तो लागेको थियो?
आएर रमाइलो भयो।
नातिनी आउँछ जस्तो लागेको थियो कि आउँदैन जस्तो लाग्दै थियो?
कान्छी छोरीकोबाट जेठीको छोरीकोमा आउँदैछु, कराउँदै आउँदै
अब आइ पनि पुग्यौँ नि
आइपुग्यौँ।
जेठी छोरीको घरमा। मुमा मम्मी
नातिनी आइपुगेछ र आउँदैन भन्थ्यो र आएछ र कस्तो रमाइलो भयो।
रमाइलो भयो मुमा?
बेल्नेहरू
हाम्रो मम्मीको चाहिँ यहाँ पाकमा
माया छोरीको घरमा, ठुलो छोरीको घरमा आएँ।
मलाई हेरेकै छैन जस्तो छैन।
हाम्रो माइजू आउनुभयो है यहाँ मुमाको मुख हेर्नु। माइजू यहाँ कति बेला आउनुहुन्छ र यहाँ क्यामेरा अन गरौँ भनेको त मामा यहाँ हेर्नु न, थाल बोकी बोकी आएको।
ठिक छ, ठिक छ।
सेवा र मामा
के कारण
माइजू खोइ सेवा र गरौँ न।
आइपुग्यौँ, छोरा बुहारीहरू आइपुग्यौँ।
ल खुसी खुसी हुनुहुन्छ नि
ल हाम्रो मुमा कति खुसी भइरहनु भएको छ।
खेल्नु त एकदम
है, खुसी हुनुहुन्छ नि।
ल ल आशीर्वाद है मुमा। ल
अस्ति काबु बनाएको थियौ क्या, अनुसार ढोगेको।
यो क्यामेरा अन भएन भने फेरि जाँदैन नि त मामा। क्यामेरा अन भएन भने टाउको जाँदैन मुनि, त्यही भएर अगाडि नै मुमा माइजू आउनुभन्दा अगाडि रातो बनाउने यहाँ कला अब टेक्निक, अब जिनको टेक्निक बनाइदिएको माइजूले यहाँ क्यामेरा अन गरेर।
पुरै याद छ हौ मलाई।
माइजूले यहाँ सेतो बनाउनुहुन्छ अनि यहाँ सबैजनालाई रातो मनपर्छ भनेर पुरी।
कहिले पुरी बनाउनु नआउने हो क्या?
ल
पुरी त रातो रातो हुन्छ त, यहाँ देखाइदेऊ त अब।
ढाकीवाले भन्छ नि
यहाँ हेर्नु है हाम्रो कान्छी माइजूले बनाउनु भएको कस्तो लाग्यो माइजू?
सेतो पुरी, सेतो पुरी
आफ्नो श्रीमतीले पुरी बनाएको कस्तो लाग्यो?
एकदम। यो त मैले त राम्रै बनाउनु सिकाएको थिएँ त, यो के गरेको यस्तो? यो भएन, यो सेतो हुन्छ, छोड म बनाउँछु।
लास्टमा एउटा भनेपछि बनाउँछौ।
एउटामा सिकिहाल्छ नि, सिक्ने मान्छेले एउटैमा सिकिहाल्छ नि।
मामाले डेमो देखाउनुहुन्छ है। हाम्रो माइजू रिजेक्ट हुनुभयो अरे हाम्रो माइजू, यहाँ कान्छी माइजू अब मामाले सिकाउनुहुन्छ अरे।
ढाकीवाले भन्छ नि, ढाकीवाले भन्छ पापड उयो पुरी पनि पापड जस्तो कडक कडक छ भनेर।
कडक कडक त हुन्छ।
यस्तो सब अहिले कसले खाँदैन, सबैले रातो रातो माग्छ नि मामा।
युरेट छैन अनि भयो त, अनि
अहिले चाहिँ हुँदैछ, हालैमा हुँदैछ यहाँ।
होइन अहिले ग्यास महँगो छ, ग्यास पाइँदैन, हल्का
ग्यासको बचत गर्नुभएको अरे फेरि आमाजु दिदीको घरमा यहाँ दुध एउटा सानो कराईमा पनि कति माया फेरि बुहारीले।
ग्यास बचत पाउँदैन, यस्तो दिएर पनि पाउँदैन,
कस्तो अरे माइजू?
यस्तो दिएर पनि पाउँदैन।
कडा आयो त मामा, यो त 1 लाखकै बोलिदिनु भयो त अनि।
बिचरा फेरि आमाजुले पाउनुहुन्न,
हाम्रो ठुली आमा पनि आउनुभएको छ मुमाको मुख हेर्नु, सबै छोरीहरू भेला भएर।
आएको देख्ने बित्तिकै भाग्छ नि त हाम्रो बुढी त्यस्तै।
आज मदर्स डेमा कान्छा छोराले यहाँ बोक्नु हुँदैछ आमालाई, छेमालाई।
छिटो
लु मुमा बुई,
चढाइदे।
बुइ गरेर बुइ।
होइन,
यहाँ गुडी आमाले यहाँ रेडी गर्नु हुँदैछ सबै।
त्यो समात्छु।
लु यहाँ हाम्रो मुमालाई बोकेर आज बिचरा के।
चढ्नु न, चढ्नु चढ्नु मामा चढ्नु, डर होला नि त, चढ्नु चढ्नु। अबुई भन् डराउनु भयो।
बोक्नु बोक्नु।
बोक्छु बोक्छु।
लु म नि त लु
सिंहासनमा पुऱ्याइदिनु है आमालाई, सिंहासनमा, सिंहासनमा पुऱ्याइदिनु पर्यो है आमालाई।
अरे लु
यहाँ हाम्रो सिंहासनभित्र छ,
कसको हिजो यो?
यो मेरो
सिंहासनमा राखिदिनु पर्यो।
यो लडाउनु
मलाई
यहाँ उयो
ल हाम्रो मुमालाई आज यहाँ आसन ग्रहण गर्नु
सिंहरानमा त
लडाइँ तानेको यो
हुँदैछ।
सिंहरानमा त
सिंहासनमा हौ, सिंहासनमा,
केमा अरे मुमा?
सिंहरान
सिंहासनमा
चढाउँछु छोराले।
मामाको कपाल त दामी देख्दैछ त, वाइट एकदम
त्यो त खोलिदिनु छैन एकछिन
हाइलाइट गरेको नि त,
साइनवाला,
मान्छेहरू।
यहाँ
हाइलाइट गरेको बिर्ताउनु। अनि
एकछिनै छ।
कस्तो मजाको साइन दिइरहेको छ।
के यो?
होइन हौ, मामाको कपाल हौ।
ए
यहाँ यी मुमालाई अब आज चाहिँ टक्कसँगले आज
खै मिष्टान्न भोजन पनि ल्याउ त।
खै खोल्दा त कसरी खोल्छ यो?
आमाको मुख हेर्नेमा
मिष्टान्न भोजन
फोटोसुट हुँदैछ। यहाँ क्राउन लाउनु हुँदैछ मुमाले, क्राउन लाउनु हुँदैछ उहाँ आज। के गर्नु के हो आमा?
कहाँ परेको हौ?
यहाँ मदर्स डे केक, यहाँ हाम्रो मुमा जस्तै चटक्कै परेको एकदम ब्युटिफुल केक छ यहाँ चाहिँ।
जग्गै हटेन,
हावाले उयो हुने रहेछ हौ नि।
जग्गा हटेन त।
ला मदर्समा त ई पो लेखिदिएछ त,
के छ?
HEE
यी आएको त
ई लेखेछ।
त्यो खोल्ने निकालिदिनुहोस् न डाइरेक्ट।
ल हाम्रो मुमालाई यहाँ आज
यो यत्तिकै राख्ने प्लेटमा होइन?
मुनि हुन्छ त उयो भइहाल्छ नि,
मुनि प्लेट छ नि।
कागजको।
हाम्रो सानो क्युट मुमा हुनुहुन्छ यहाँ। अघिको दिदीले यहाँ फोटो खिच्दा के गर्नु हुँदै, यहाँ चाहिँ क्यामेरामा म पनि छु। अब यति छोराछोरी हुनुहुन्छ हाम्रो मुमाको, लाइन लाग्नुपर्छ अब है मुमा, लाइन लाग्नुपर्छ नि। कति छोराछोरी हुनुहुन्छ हाम्रो मुमाको।
नाति नातेना
कस्तो लागिरहेछ आज? कस्तो लागिरहेछ? खुसी लागेको छ नि?
राम्रो र खुसी छु।
ए त्यति भए भइहाल्छ।
छोराछोरी बुहारीहरू सबै भेट्यो, राम्रो राम्रो होस्, राम्रो सबै भेटेँ मैले।
र यहाँ चाहिँ हाम्रो छेमा आमाको चाहिँ माता तीर्थ औँसीको दिन यहाँ बोल्नु हुँदैछ हाम्रो छेमा आमा।
खै लाइटर
मामा र मेरो यता क्यामेरा ठोकाम कि क्या हौ। लु यता चाहिँ हाम्रो कान्छा मामा हुनुहुन्छ।
हाम्रो भान्जी, माइली भान्जी प्रियङ्का थाम्सुहाङ याक्थुङमा।
थामसङ एक ठाउँ
लिम्बूहरू पनि कस्तै उयो है।
थामसङ थामसङ हो, थामसङ एक ठाउँ।
मैले कस्तो भन्दैछु।
रेडी भइरहनु भएको छ हाम्रो मुमा यहाँ।
खोइ छुरी चाहिँ खोइ माता।
अब छोरीहरू, छोराहरू, बुहारीहरू सबैजना
त्यो लड्छ नि त कागज लड्छ भने चाहिँ कागज होचो भयो नि त त्यो थाम।
यहाँ तयारी हुँदैछ माता तीर्थ औँसीको लागि हाम्रो छेमा हुनुहुन्छ।
डे टु you भन्ला जस्तै भयो त अनि।
आज मदर्स डे।
मेरो
एकछिन ल,
ल हुन्छ
छेमा 110 वर्षसम्मको आयु होस्, सधैँ यसरी गर्न पाऊँ हामीले।
अँ
ल छेमा,
जेठी छोरीको आशीर्वाद।
ल भन्दै हुनुहुन्छ त्यो साह्रो।
अब के टिका लगाइदिनु, टिका लगाइदिनु अन्त अहिले केक काटेको ल।
ल भन्नु थियो भए। अँ टिका लगाइदिनु, टिका लगाइदिनु।
लगाइदिनु।
त्यो लोटा पनि त्यहाँ नराख त, लड्छ।
माथि टेबलमा राख।
हो, त्यहाँ राख।
जग्गै सानो भयो।
ल हाम्रो मुमालाई जेठी छोरीले।
शुभ आशीर्वाद दिइसकेका छन्।
ल ल केक काट्नु।
लु ठुल दिदी पनि आउनु, अहिले एकैचोटि केक काट्ने।
ल अब हाम्रो ठुली आमाको टर्न।
पहिला चाहिँ ठुली आमाले गर्नुपर्ने,
ए
ए
सानी आमा पो
अँ ठुलो
सरी ल छेमा, ए दिदी
छेमा।
जो घर धनी
त्यही भनेर
ल्याउनु न
ठिकै छ त, ठिकै छ।
सरी है।
एउटै कुरो, एउटै हो।
दिदी बहिनी एउटै त हो नि होइन दिदी?
जसो गर्दा छिटो गर्दा नि हुन्छ, त्यस्तै हो।
हाम्रो मम्मीभन्दा अझै ठुलो मम्मी हुनुहुन्छ यहाँ चाहिँ। सबैको छेमा, एकलौती छेमा, प्यारी छेमा।
अलि टिका मात्रै लगाइदिए कि।
एकछिन न, केक काटेपछि यसो हुन्छ।
अहिले त
टिका लगाइदिनु।
अनि गिफ्ट नदिनु भएको अरे,
ए अनि केक खाएकै छैन अनि
म त उता
को त गिफ्ट दिनु भनेर। केक नखाइ चाहिँ पाउँदैन अरे।
ल्याइस् तैँले?
मेरो त ठुलो छ सुनको,
मेरो पनि त ठुलो छ अनि
त्यही भएर
नानीले नै पुऱ्याएन।
माथि
माइजूले हेर्नु हुँदैछ उहाँ पुरा।
मेरो त सुनको 2 तोलाको ल्याइदिएको छु हौ।
आशीर्वाद।
दुई तोला।
लु ठुली आमाको पनि सक्यो।
ल
लु
मेरो पालि।
अहिले
दुई तोलाको चाहिँ यहाँनिर होइन भन्ने तलै छ।
कराउने हो कि
अब हाम्रो कलाकार आउनु हुँदैछ यहाँ, वरिष्ठ कलाकार। अरू लन्जे फन्जे उँभो भने हाम्रो उहाँ चाहिँ वरिष्ठ कलाकार हिटलर दिदी। हिटलर दिदी।
हिटलर त हो त, अनि प्याक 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 गरिरहेको छ, सबलाई डर दिइरहेको छ।
कान्छी बुहारी।
सबलाई थर्काएको छ।
थर्काएको छ, बोलेको छ, बोलेको छ। अनि भएर चित्त परेन भने
हिटलर दिदी होइन माइजू?
सागरको मैदान दिएको छ।
खोइ आशीर्वाद दिनुभएको, खोइ आशीर्वाद, सबैले आशीर्वाद दिनुभयो।
के खान त हाम्रो छेमालाई त।
फेरि पिक्चर सुरु भइसक्यो। हाफ टाइममा आउनुभयो अङ्कल।
यहाँनिर दियो निप्छ भनेर लु भयो त होइन?
बस्नु अङ्कल, लु।
पर्दैन अहिले यो।
खुवाउनु न, खुवाउनु न,
तातो छ कि खुवा न खुवा। त्यो सबैले
बाहिरतिर लगाएको।
माइजू अलिक पछि जानु।
दाजु आउनु।
बस्नु न ठुली आमा। लु ठुली आमा यता जानु त, त्यसो भए जानु ठुली आमा।
जानु उहाँ छेमासँग।
लु, लु, फटाफट गर्नु।
यहाँ टर्न आएकै छैन होइन माइजू? हाम्रो माइजू यहाँ टर्न पर्खिरहनु भएको छ कति बेला।
निकै घाटा छ, लास्ट लास्ट पर्खिनुपर्छ।
बस्नु अङ्कल।
कुन मेरो टर्न?
बाउ बस्नु न। लु अब हाम्रो कान्छा मामा विराज भट्ट मामा आउनुभयो।
आउनु न यहाँ बस्नु हौ।
खोइ बाउलाई बस्नु भने। विराज भट्ट मामाको कपाल चाहिँ साह्रै मन पर्यो, साइनिङ पुरा। खोइ माइजू आशीर्वाद।
हाइलाइट गरेको हो अनि
खोइ सुन्नेन हौ आशीर्वादै।
मेरो छेमा 110 वर्षसम्म बाँच्नुहुन्छ।
त्यहाँभन्दा बेसी बाँच्नु भने चाहिँ फाइन लाग्छ नि फेरि मुमा, फाइन लाग्छ नि फेरि त्यहाँभन्दा।
110 आशीर्वाद। ए राणालाई चाहिँ आमा भन्दै आइपुग्यो है मायाको छोरा। गोपाल छोरा आइपुग्नु भइरहेछ उहाँ।
अगाउनु हुने रहेछ छेमा।
अगाडि जाने रहेछ नि त।
मैले पनि खुवाइनँ, ऊ खुवायो नि त।
ल्या मुमा आज त आ गरिरहनु मुमा।
टाढो भयो त ढोक्न त।
लु लु फेरि खुट्टा।
लु के खुवाइदिनु छेमा?
लु केक काटिदिनु। Happy Mother's Day to you, happy Mother's Day to you, happy Mother's Day आमा।
तिमी बिनाको छ यो दुनियाँमा।
लु खुवाइदिनु मायाले।
ए मलाई त अलिकति, म बेसी खान्न नि, खान्न पनि म।
थोरै खुवाइदिनु।
फेरि चुल्हा बन्दैछ।
सानो छेमा।
लु त त्यो छोडिदिनु, त्यो उसकै चढाइदिनु माइजू।
यो ठिकै छ त। यो बाहिर
सानो मात्रै अलिकति मात्रै यसो बिटी मात्रै न।
दिदी पनि।
दिदीलाई दिनु। होइन म यत्रो खान्न नि त।
खुवाइदिने भन्दै हुनुहुन्छ आमाले।
मलाई खुवाइदिनु।
लु लु सबैलाई लु। अलिअलि।
मुमाको प्यारो छोरी यहाँ हुनुहुन्छ है, चुम्मा खाइरहने छोरी।
तर्साउने।
ठुल्दिनले पारा ल्याउँदा।
सानो भयो कि आमै? घाँस सानो भयो कि?
मलाई चाहिँ नदिने।
यो लगाइदिनु न।
आए कडै आयो कि हौ? माइजूको तर्फबाट कडै आयो कि हौ? आमा।
के हो लुकुनी?
खोइ।
अरे बाफ रे, लु आमै नि त आमाहरू त थुप्रो पो हुनुहुँदो रहेछ त माइजूको त। ल ल ल ल ल खै आमाहरूलाई बधाई छ।
फोटो खिच्दिएको हुन्छ नि।
छेमा।
फोटो होइन, मैले त भिडियो गरेको। ल आमा।
लु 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 ढोकिदिइहाल्यो सासूको।
ल आमै कति राम्री देखेँ त मुमालाई नि।
कति खुवायो पनि है।
यो खुवाएँ।
लु।
ए मैले खाएको छैन, मलाई खुवाएँ कहाँ भन्छ। ल ल ल म खान्छु। छोरी तपाईँ खान्न त?
खाएँ।
छोरी खानु।
खाएको।
बोक्नै नसकिकन ल्याएको छु।
ल जेठीको तर्फबाट मुमालाई हात थाक्यो अरे हौ मुमा। कान्छी पनि जानुभयो अब।
कान्छीले यहाँ 2 तोलाको चुरा ल्याइदिएको छु यहाँ।
त्यहीँ राख्नु छेमा, उपरतिर राख्नु।
छेमा
लगाइदिनु न अनि लगाइदिनु।
2 तोलाको चुरा ल्याइदिरहेको छु।
लु कान्छीले अब
खोल्नु कि नखोल्नु होस् नखोल्नु।
त्यहीँ लगाइदिनु न मुमालाई।
के भरे?
2 तोलाको चुरा ल्याइदिएको।
लु ठुली आमाले पनि।
आउनु बस्न यता दिदी।
के हो, रुनु पनि हुँदैछ है क्या हो? अनि सकसक गर्नुहुन्छ त अनि गुड्डु।
भयो भयो, यहाँ अलिक छेमाको बुढी आमालाई बाङ्गिएको छ कि।
के बुढी आउँछ बाङ्गे?
के गर्दा बाङ्गिएको अरे छेमा?
मही पार्दा।
घाँस काट्दा।
ल आमाको मुख हेर्नुभयो।
लु।
लु अब मम्मी पनि बस्नु त, हेरौँ म पनि कस्तो रहेछ मुख आज। मम्मी मुमा त्यहाँ बस्नु त, हेरेकै छुइनँ नि, आउनु त आएको 2-3 घन्टा भइसक्यो। लु तिनजना बस्नु त।
ठुली मम्मीलाई पनि बोला।
ठुली मम्मी लु।
फोटो खिच्नु।
के यस्तो?
लु छेमालाई चाहिँ यहाँ बिचमा राख्नु, अलिकति आउँछ।
बस्नु बस्नु दिदी, अहिले भरे त यहाँनिर।
टिका लाउँदा।
माया होइन मुमा, अनि के भन्नुपर्छ?
गुड्डी रिसाउँछ है, धेरै धेरै माया मात्रै भन्यो, मेरो नाम चाहिँ भनेन हो भनेर।
धन माया होइन मुमा? लु फर्स्टमा कसलाई? मुमालाई।
आमालाई।
पहिला त आमालाई देखेको, मैले मुमालाई देखेको, पहिला आमालाई देखेको हो नि त मैले नि। आमालाई भेटेर त नि मुमा पाएको मैले नि। लु पहिला मेरो भिडियो गर्नुहुँदैछ, भिडियोमा फोकस गर्नु। मेरो आमालाई देखेँ अनि मुमालाई देख्नु पाएको मैले होइन मुमा?
छेमा ठुली आमा त त्यति बेला भएको त होइन।
फेरि उठ्नु भयो त अनि हाफ टाइम भएकै छैन, के हो यस्तो?
ए
हाफ टाइम भएकै छैन, उठ्नु भयो त अनि। मुमा बर्बाद भयो त अनि, पिक्चर सकेकै छैन, मम्मी जानु।
लगाउ न त उता।
उता लाउनु, उता लगाइ, मम्मीलाई लगाइसक्नु न त।
त्यहाँबाट कसलाई देखेँ मैले? टुनी आमालाई देखेँ।
ए दक्षिणा अहिले ननिकाल्नु दिदी, अहिले भरे दिँदा भइगयो नि, घरकै मान्छे त नि।
छोरीलाई।
लगाइदियो त।
केही हुँदैन।
अनि टिका चाहिँ रातो लगाइरहनु भएको छ।
अहिले त हुन्छ हौ, लाउँछन्, रातो साडी लाएर हिँड्छन्।
बाहुनीहरूकोमा बुढा मरेको, बाहुनीहरूकोमा बुढा मरेको कति सावित्रा
मेरी गुड्डीलाई धेरै धेरै आशीर्वाद।
माघमै रातो साडी लाएर हिँड्दा थिइन् बाहुनीहरू।
अनि छोरीहरू लगाइदिनु पर्छ।
पोतेर सिन्दुर त दिएको नि बुढालाई, अरू त दिएको होइन नि त।
छोरीहरूलाई लगाइदिनु।
के को लाज हौ?
मुमालाई पनि धेरै धेरै माया। अर्को महिना आउँछु, बसिरहनु ल, नजानु ल।
ल ल।
यो चाहिँ कहाँबाट टिका यहाँ हातमा टाँस्यो?
कहाँ?
माथि निधारमा, निधारमा।
लु भयो त अब।
केक खुवाइदिनु पर्दैन अनि?
उहाँ बिचरा बेग खोलेकै छैन, एकछिन बस्नु न, हात धुन गइरहेछ।
केक खुवाइदिनु पर्यो नि त अनि। केक खान ला।
हजुर पर्दैन, यहाँ कस्तो मैले उयो लिएर छु यहाँ।
के हो?
होइन, त्यो मेरो दोकानेले 10 रुपियाँ दिएर खेर।
कसरी ल्याएको?
अघि के दिएको?
पुरा पुरा भिडियो गरिरहनु बस्नु।
कहाँ के?
यो सेभ त गर्नु त आफै भिड सेभ हुन्छ होइन यो त। बस्नु अरे।
बस्नु पनि पर्ने।
अर्को काट्यो त अन्त कति उयो भएर कति टाइम भएर काटिँदो रहेछ नि रेकर्डिङ फेरि नि। अब कति मिनट भएर काटिँदो रहेछ त अन्त।
चल्दैछ त।
होइन, अहिले त चल्दैछ अघि।
ल यो मम्मीलाई बराबर ल्याइदिएको छु मैले। ठुली आमा पनि आउनुभएछ। ठुली आमा
के दिनु भयो?
पर्दैन है मलाई त केही पनि।
आमा, ठुली आमा पनि आउनुभएछ। ठुली आमालाई के दिनु मुमा? ए यो बुढी दिदी अलिक तगडा हुनुहुन्छ कि यो बुढी दिदी।
बारी बारी।
छान्नु न, कस्तो बेइज्जत गरेको भन। यो मुमालाई आइपर्दैन, पक्षपात नगरिकन ल्याइदिएको मैले। खोलिहाल्नु, यही सबैलाई देखाउनु। खोल्नु, सबैजनाले आफ्नो आफ्नो गिफ्ट खोल्नु। अरे मुमाले मुमाकै खोल्नुहुन्छ, तपाईँ आफ्नो खोल्नु, म पनि आफ्नो।
खोल्नु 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 खोल्नु।
यसले त के
हेर न के खोल्नु।
ठुलो त्यो रिङमा भ्यार त गर्दैन, केटाकेटीमा हुन्छ नि।
तपाईँ चाहिँ अलिक मैले डह्रो उयो मामा दैलो खुल्दैछ, मामा रेडी हुनु।
पैसा बटाएर क्या
खोल्नु न, यो मम्मी त फेरि बेइज्जत गर्नुहुन्छ।
होइन, यहाँ हेरेको।
प्याक गरेर ल्याएको छ।
बेइज्जत गर्नुहुन्छ त।
सस्पेन्ड।
मुमा खोइ हेर्नु भएन त। के छ हेर्नु न। के रहेछ?
नातिनीले दिएको सामान हो, कत्रो कत्रो दिएको नदी मुनि।
यो लु खाइहाल त यो। ए तल पनि त लगाइदिनु पर्यो नि त टिको हौ।
ल ल बस्नु।
बस बस भएको छ नि उसको।
कास्टिङ गरिदियो, पिक्चर अभी बाँकी है।
डबल गिफ्ट छ।
डबल म कहाँ सिङ्गल दिने हो त यो गुड्डुलाई। मुमालाई अब के गर्नु, सुनको दाम महँगो भयो हो, अनि यही महँगोको बेला किनिहालेको पछि झन् उयो हुन्छ भनेर।
भयो भयो, मलाई ढुक्कै छ।
ढुक्कै छ मलाई।
मलाई राम्रै लाग्यो। छैन परेको छैन।
हजुर।
पर्दैन हौ।
पछि अझै सुन महँगो हुन्छ भनेर। कहाँ हुन्छ होला त ठुली आमा?
हुन्छ हुन्छ लगायो।
लु मुमा।
एक एकवटा लगाइदिनु।
ठुली आमाको
पर्दैन नि मलाई त।
लगाउनु न।
एउटा मात्रै मन लाग्छ, लाउँदिनँ हौ।
ठुली आमा, ए, ठुली आमा अरे मुमा।
लाउनु न अनि हौ।
भयो त भयो हुने।
भइगयो त नि।
ठिक्क लु।
महँगो छ तर सानो बनाइदिएको ल मुमा।
3 लाख रुपियाँ तोला पुगिगयो।
यो छेउ।
खोइ यो मिठाई खुवाइदिउँ न।
भइहाल्यो यति भयो।
हामी त मिठाई नखानु होला कि।
आज त अलिकति खाँदै।
ओ धेरै हाम्रो आमालाई पनि गुलियो खुवाएर धेरै खुवाएर चाट्नु चाट्नु।
अलिअलि त केही हुँदैन।
अलिअलि त केही हुँदैन।
खानै पनि पर्छ नि।
तपाईँ पिटिक्कै गुलियो खानुहुन्न?
खान्छु नि, उयो गुड ल्याएको छु नि त मैले त्यो।
त्यो खाएको खाएको पनि गर्नु
डल्लै मलाई
तपाईँको सुगर कति छ?
मलाई डल्लै
डल्लै मलाई त्यो भन्नु।
डल्लै दियो भन्दैछ नि।
अझै छ भने दुई तिनवटा अड्किन्छ है त।
उसलाई पनि सुगर परे जस्तो लाग्दैछ म चाहिँ।
यो त नउल्टै बिचरा सन्तानै सुगरमा। हाम्रो निनै पनि खानु।
ल एकछिन बस। ए म बस्नुपर्छ।
छोरीको पालो नि त।
क्षमा दाले लगाइदिनु भयो।
ला साथी, खोइ छेमाले टिका बिचरा पालै पाउनु भएको तर म चाहिँ भन्दै त त्यो उभिएर लगाइदिनु
लगाइदिइहाल्नु न त छोरीहरूलाई
छेमाले लगाइदिएर पो छोरीहरूले लगाइदिनु पर्ने, आज भएन, उल्टो भयो सबै।
होइन ठिकै छ त।
बाबुले नै लगाइदिउँ
लु लगाइदिइहाल्नु न त मुमा, लगाइदिनु।
पहिला ठुली छोरीलाई लगाइदिनु उता।
ए यता लगाइदिनु पहिला।
लाउनु के त हुन्छ तपाईँ चाहिँ?
अहिले चिन्नु भएको छैन क्या गुड्डीलाई? कुट्छ पो त, कुट्नु पनि सक्छ नि फेरि।
आज माता त्यता बहिनीले कुट्नु।
कुन चाहिँ फिल्ममा नि रहेछ भने यो भाइ टिका हो, भाइ टिका भन्छ।
हात पनि यसो गर्नु भन्नु।
हो माता तीर्थ बहिनीले दिदीलाई
ल मुमा आशीर्वाद दिनु है, खोइ सुन्ने न त मुमा। आशीर्वाद।
धेरै धेरै
भयो त।
धेरै धेरै पढ्नु।
हुनु, बिमारी नहुनु, बिमारी बस्छ यो ठुली र कस्तो सुर्ता लाग्छ मलाई।
बिमारी नहुनु।
मनको कुरा पो पुगेँ त माताले त।
के मान्छे।
ठुली त बिरामी भइरहन्छ, सुर्ता लाग्छ।
लु माया ल।
उता मायातिर लगाइदिनु।
कसले गर्छ?
खाएको त खाएको खाएको। अब मायातिर लगाइदिनु।
अँ भन्न। अँ आयो त।
कहाँ छ भन्नु?
ल ल ल ल छिटो आइज।
कहाँ आयो कहाँ एउटा?
होइन बजार आइसक्यो अरे अभिषेक, नक्सल पुगेर भेडालाई भनिदिनु।
पहिला छोरीले लगाइदिइहाल्यो त, आमाले ढिलो गर्नुभयो।
छोरीले जितिदियो।
पहिला छोरीले जितिहाल्यो त।
कहाँ गएको नक्सल?
मोबाइल बनाउनु गएको थियो अरे।
आमाको उठ्ने पालै आएन अनि।
टिका लाउने।
लु छोरा, अब यता छोरा पनि लाइन लाग्नु।
मलाई पनि लगाइदिनु।
मुमा लु छोरा ए भन्नुहुँदैछ।
बुहारी छ यता छेमा
त्यही त भनेको त।
आइज न।
आइज न त अन्त।
यहाँ सबै सकिसक्यो यहाँ।
खोइ छोरालाई चाहिँ आशीर्वाद मुमा, छोरालाई आशीर्वाद।
राम्रो कमाइ खानु, राम्रो गर्दैछ, लामो लामो आयु हुनु।
आज त मेरो त दसैँ जस्तो टिका भरि छ। अझ ठुलो कहाँ गएर पनि थप्नु त।
दारू पानी कम
ठुलो कहाँ गएर पनि।
खाँदैन होला कान्छा त।
घरमा दुई टिका दिले यति लगाइदिएका थिएँ, अनि यता माथि घरमा फेरि यता ए थपेको थपै टिका।
राम्रो धेरै धेरै आयु होस् है।
आयु होस् भन्नुभएको।
दाइ थियो नि त, आम्मामा, त्यो त दसैँको जस्तो।
आशीर्वाद। लु कान्छी बुहारी, मुमा नबस्नु हो, कान्छी बुहारी आउनु हुँदैछ यहाँ।
झन्डै बिर्सेँ माताले मलाई।
म त बिर्सिहाल्छु। गर्दै।
हाम्रो बहिनी छेमासँगको साइडमा गयो के हो चाहिँ त्यो हाम्रो बहिनी। लु लु भयो, धेरै लाउनु पर्दैन।
ल हेर, आशीर्वाद हो, थाप्नु न।
लगाइदिनु।
सन्चो सुबिस्ता हुनु।
आशीर्वाद दिनु ज्वाइँहरू सबैलाई।
अब ज्वाइँ
ज्वाइँ लाइनमा लाइनमा लाइनमा।
पहिला भेनालाई लगाइदिनु।
लु।
अनि अर्को कान्छा ज्वाइँलाई अनि उता।
अब जेठा ज्वाइँलाई मुमाले लगाइदिनु हुँदैछ यहाँ टिका। खोइ आशीर्वाद मुमा?
राम्रो राम्रो डिजाइनको फर्निचरहरू बनाउनु, युट्युब हेर्दै बनाउनु।
युट्युबहरू बनाउँछन् क्या भेनाले?
सबै कमाउँदैछ नै।
लु कान्छा ज्वाइँ यता आउनु।
लाइनमा।
के भयो गर्छ?
कान्छा ज्वाइँलाई अघि कुकुर आयो भनेर तर्सेर।
राम्रो तर्सा भयो उनीहरूले। एकैचोटि आएर।
सन्चो सुबिस्ता हुनु, दुख बिमारी नहोस्, खालि बिमारी हुनुहुन्छ, राम्रो हुनु है ज्वाइँ, सन्चो हुनु, लामो लामो आयु होस्, धेरै धेरै बाँच्नु, सन्चो सुबिस्ता होस्।
मुमा तल हुनुपर्ने त।
आज आमाको साउन्ड निकै
आउँदा आउँदै आराममा बस्नुहुन्छ नि।
अब नाति।
ज्वाइँ आउनु। लाउनु भयो।
मैले
अब नातिनी ज्वाइँ आउनुभयो।
ज्वाइँलाई पनि लाउनु पाएँ।
कति भाग्यमानी हुनुहुन्छ
अब पनातिनी ज्वाइँलाई पनि पाउनुहुन्छ।
अब पलातिनीलाई पनि पाउँछु होला कि।
लु ज्वाइँलाई आशीर्वाद दिनु न मुमा पहिला, पलाती नपर्नु यहाँ।
नातिनी ज्वाइँ।
ज्वाइँको पनि व्यापारमा राम्रो होस्, ट्र्याक्टरहरू टन्न टन्न आओस् भन्नु।
ज्वाइँलाई आशीर्वाद दिनुहुन्छ भनेर यहाँ सुन्दैछु, खोइ आशीर्वादै दिनुहुन्न।
छोराले राम्रो कमाएर लिएर ज्वाइँले कमाइहाल्नुहुन्छ कि छोराको कहिले कमाएर दिन्छ?
मुमाको आशीर्वाद।
ल है, एकछिन।
राजकुमारी भएर। खै त मलाई कहिले लगाइदिनु भयो?
सकिहाल्छ प्रियङ्काको दुइटा त दुईजना।
ऊ आमाले लगाइदिन्छ।
कहाँ माथि लाग्यो।
जहाँ पनि लगाइदिनु, म त मनपर्छ।
म चाहिँ मन मनमै आशीर्वाद दिन्छु है मेरो माइली छोरीलाई।
हुन्छ, म पनि मनबाटै सुन्दैछु।
यसलाई भन्छ heart to heart connection, heart to heart connection.
सुन्दैछु, धन्यवाद मम्मी। होस् होस् गर्नु।
बुढीले पनि लगाइदिन्थ्यो होला नि त।
तपाईँको आशीर्वाद थपक्क लागोस्।
लागोस्।
ल धन्यवाद, खुट्टा नै दिनु।
माइली छोरीलाई
छिपेको छिपेको।
के?
सजिलो हुन्छ त अन्त।
लान आँटेको। चारवटा चारवटा पुग्दा त पुगिहाल्छ। चारवटा पुग्दा त अब एउटा
बनाएर पास
मामा आशीर्वाद सुन्नु है।
पास हुनु।
धेरै डलर झार्नु।
झार्नु र ठुलो बिल्डिङहरू बनाउनु।
आशीर्वाद त
अबिस उज्जवलले पठाएपछि म पनि भ्लग बनाउँदैछु नि।
कहिले पठाइदिन्छ अरे?
त्यो आउने एकजना छ अरे कि अब अहिले त एयरपोर्टमा पनि बम हाल्दैछ इरानले।
बिचरा उहाँ ठुलीको भाग बिचरा भर्खर भाग थैली खोल्दै हुनुहुन्छ उहाँ। मैले ल्याएको।
झिक लागेन त्यहाँ छोड।
रुम्की हाँसु म मामा। यो
उज्जवलले यो हालेको
ल धन्यवाद।
यहाँ बाबुले।
भेटेर जाउँ है अब।
कसलाई?
भाउजू पनि।
के छ, ल्याएको छ कि?